कर्णाली प्रदेश स्थित मध्यपश्चिम विश्वविद्यालय करिब 14 वर्ष अघि हरेक रूपले पिछडिएको कर्णालीको शिक्षालाई सुधार गर्न र कर्णालीवासीलाई गुणस्तरीय उच्च शिक्षा पहुँच पुर्याउन स्थापना भएको हो। अहिले एकातिर विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा पठन पाठन अवरुद्ध भइरहँदा पनि विश्वविद्यालयमा नै हुनुपर्ने सिनेटको लागि सम्पूर्ण पदाधिकारी काठमाडौँमा रहनु तथा अर्कोतर्फ विश्वविद्यालयको स्थापनाकालदेखि निरन्तर सेवा दिइरहेका आंशिक प्राध्यापकहरूको पेसागत सुनिश्चितताका लागि पदाधिकारीहरूले पटक पटक लिखित प्रतिबद्धता जनाए तापनि आजसम्म त्यसको कार्यान्वयन नहुनु तथा आंशिक प्राध्यापक व्यवस्थापनको लागि भनिएको अध्ययन प्रतिवेदन कार्यान्वयनका लागि विश्वविद्यालय नेतृत्व उदासीन र गैर जिम्मेवारी बनेको कारण देखाउँदै आंशिक प्राध्यापकहरूले असार 23 गतेदेखि शिक्षण कार्य स्थगन गरी केन्द्रीय कार्यालय अगाडि धरना तथा अनसनमा बसेका छन्। यसबाट कर्णालीका विद्यार्थीहरूको अध्ययनमा गम्भीर असर परेको छ। तर विश्वविद्यालय पदाधिकारी विश्वविद्यालयमा भएका समस्या समाधानको प्रयास नगरी यहाँ काठमाडौँमा सिनेटको तयारीमा मात्र केन्द्रित हुनु दुखद र गैरजिम्मेवारीपूर्ण हो। अत कर्णालीका विद्यार्थीहरूको अध्ययन तथा शिक्षाको अधिकार र आंशिक शिक्षकको पेसागत सुरक्षाको प्रत्याभूतिका लागि विश्वविद्यालय पदाधिकारीलाई तत्काल जिम्मेवार र उत्तरदायी बनाउन म सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।